दर्शकवृन्द, यति बेला प्रहरीले मुचुल्का उठाउने काम हुँदैछ। हामी धेरै डिस्टर्ब गर्दैनौँ, तर घटनास्थल कस्तो छ भन्ने उत्सुकता आम जनताको हुनसक्छ। सर के छ उताको जान दिएको छैन होला होइन? कहाँ रहेछ? यतै हो बजारिएको? ओहो हेर त बिजोग, कहाँ हो सर बजारिएको चाहिँ? ठोकिएको यताबाट?
माथि ठोकेर अनि यस्तो तल आएको
ए माथिबाट बज्रियो। भर्खरै मात्र यहीँबाट उद्धार गरिएको छ। हामी यो घटनास्थलमा देखिरहेका छौँ। यहाँ स्थानीयवासी जो छिटो आएको त्यस्तो कोही हुनुहुन्छ होला त? हुनुहुन्न? ए यो पखेटा टुक्रा कहाँ हो त्यो खसेको? यतै हो? हो पुलिस छ? ठिक छ, हामी कार्डवाला छौँ, यति जहाँबाट रोक्छ फर्क्यौँला नि। ए ल, यो घटनास्थलतर्फ हामी अगाडि बढ्दैछौँ र घटनास्थल यो माथि हो भन्ने कुरा आएको छ र हामीले यो घटनास्थलमा स्थानीयवासीहरूदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिमले उद्धार गरेको दृश्य। दर्शकवृन्द, जुन हेलिकप्टर दुर्घटना भएको स्थलतर्फ हामी लैजाँदैछौँ, नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो सूर्यचौर नजिकै हेलिकप्टर दुर्घटना भएको छ र 4 जना चाइनिज नागरिकसहित एकजना जो पाइलट नेपालकै। हेर्नुभयो सर घटनास्थल?
हेरौँ,
अनि सब अहिलेसम्म ल्याएको छैन तल?
ल्याउँदै हुनुहुन्छ भर्खर।
ए तल हुनुहुन्छ। कति टाढा यहाँबाट घटनास्थल? कति नजिकै हो? नजिकै हो। यहाँ घटनास्थलतर्फ हामी अगाडि बढ्दैछौँ र घटनास्थलमा यति बेला सब लैजाने काम सकिएको छ। हामीले यहाँ देखिरहेका छौँ। गइसक्यो होइन त? ल ठिक छ, हामीले तलको खिच्यौँ। माथि के छ? त्यही भग्नावशेष। यस्तो जङ्गलमा सर के के छ माथि स्थिति?
माथि स्थिति तपाईँको सबै अब सिल भइसकेको छ, जान दिनुभएको छैन।
लगिसके। ए ए ए ल हुन्छ सर, हामी अगाडि जहाँसम्म सकिन्छ अनुमति दृश्य देखाउँदैछौँ।
हामी पनि त्यहीँबाट फर्क्यो हो।
यही हो सर यो हो जलेको ठाउँ हो र? सरहरू फर्किनु भएछ त? है छ एउटा, हस् हस्, एउटा फोटो खिचेर फर्किहाल्छौँ।
बाँकी छ मुचुल्का।
यो घटनास्थल देख्न सक्नुहुन्छ। यो एकदमै शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्र हो र शिवपुरी राष्ट्रिय निकुञ्ज जुन चाहिँ यति बेला हस् हामी गइहाल्छौँ। ल जाउँ। ओहो यस्तो भएछ त। मुचुल्का हुँदै हो सर? मुचुल्का।
मुचुल्का हुन बाँकी छ, त्यही भएर तपाईँहरू अब बस्दिनु उतै।
ए हस् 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 हस्, यहाँबाट एउटा फोटो लिउँ अनि यहाँबाट।
मुचुल्का टोली आउँदैछ, तपाईँहरू यता आउनु भने अब गाह्रो हुन्छ कि।
हस् हस्, त्यही त।
मुचुल्का सकेपछि यहीँ रहेछ नि त है।
खिचेर म गइहालेँ। ए हस् हस्, कहाँ छ डोरी सर? ए हुन्छ, म आइनँ ल, यति मात्रै। हुस्सु लागेको अवस्था, मौसम खराबी स्पष्ट देख्न सक्छौँ एउटा सामान्य व्यक्तिले पनि, तर प्राविधिक अनुसार कसरी घटना घट्यो भन्ने अनुसन्धान हुन्छ नै। हामी शिवपुरी राष्ट्रिय निकुञ्जको यो जग्गा, यो क्षेत्रफलमा छौँ र यता नजिकै यो विशेष गरी काठमाडौँ र नुवाकोटको जिल्लाको बोर्डरको नजिकै हो। शिवपुरी गाउँपालिका पर्छ नुवाकोटको वडा नम्बर 7 को यो सूर्यचौर भन्ने ठाउँमा, सूर्यचौर भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको छ र यो देख्न सक्नुहुन्छ जलेको अवस्थामा यहाँका रुख बुट्टादेखि भग्नावशेषहरू पनि एकदमै जलेको अवस्था छ।
सूर्य चौर
सरहरू प्रारम्भिक समयमै आउनुभएको होला होइन? घटना घटेको केही समयमै आइपुग्नुभयो बालाजुबाट? ए गुर्जु भन्ज्याङ, ए नुवाकोट, यता नुवाकोट पर्यो। उता टोली त उताबाट नै आएको छ होइन? टोली उता राजधानीबाट नै आएको छ टोली। हो यहाँ खाल्डो छ है साथी हो यो। बिस्तारै जाउँ न। ओहो
ल ल ल ल ल ल दाइलाई त साह्रै हतार भएर।
हतार गर्दा जिन्दगी छैन है, बिस्तारै जाउँ।
दर्शकवृन्द, यति बेला हामी यो घटनास्थलमा रहेका छौँ र शव यति बेला प्रहरीले सङ्कलन गर्दैछ र यता एम्बुलेन्स पनि नजिकै आउने क्रममा छ यति बेला। र यो घटनास्थल एकदमै जङ्गल, राष्ट्रिय निकुञ्ज हो, थाहा छ तपाईँलाई यहाँभित्र?
राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्रको भागमा यो झरेको कुरा छ। हामी यहाँ देखिरहेका छौँ यति बेला प्रहरीले यो शवलाई सङ्कलन गर्ने काम गरिरहेको छ। यो घटनास्थलको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। केही समय अगाडि मात्रै यहाँ हेलिकप्टर खसेको थियो र त्यही घटनास्थलमा प्रहरीको टिमले जो मृतक हुनुहुन्छ उहाँहरूको शव सङ्कलन गर्ने काम भइरहेको छ। निकै दुःखद घटना। हामी यति बेला नुवाकोटको यो शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो सुइरे चौरमा रहेका छौँ, जहाँ चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको जग्गा पर्छ र यस क्षेत्रफलमा चाहिँ हेलिकप्टर खसेको यहीँ हो, जुन घटनास्थल हामीले देखाइरहेका छौँ। यति बेला यो घटनास्थलमा हामी देखिरहेका छौँ र स्थानीयवासी जसले नजिकैबाट प्लेन खसेको देख्नुभयो र एउटा यो नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज होइन हजुर, त्यसैको जग्गा पर्छ भित्र।
हजुर हजुर, यहाँदेखि पर्छ।
हजुरको शुभ नाम चाहिँ?
मङ्गलदास महर्जन, टोखादेखि।
ए, कहाँदेखि आउनुभएको तपाईँ? टोखादेखि। जे होस् नजिकै तपाईँहरूकोबाट नजिकै, त्यति टाढा होइन तपाईँहरूकोबाट 5-7 किलोमिटर होइन?
सूर्यचौर, सूर्यचौर नजिकै हो, 5-7 किलोमिटर। हजुर।
यतापट्टि देखाउँछौँ हामी यो जुन घटनास्थल र यताको आसपासको दृश्य तपाईँले देखिरहनु भएको छ र यति बेला शवलाई सङ्कलन गर्ने काम भइरहेको छ। घटनास्थलबाट तल सडकमा अलिकति यो सहज बाटोमा लैजाने काम भइरहेको छ। ठिक छ, जे होस् यहाँ गाईगोठ यसो गाई बाख्रा चराउँदाखेरि नजिकै होइन।
हामी चाहिँ हाम्रो घर चाहिँ अलिक पर हो, नजिकै हो।
ल ओके, म फेरि सोध्छु है, एकछिन वेट गर्नुहोस् त, हामी मिडियाबाट हो। नमस्ते दिदी, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो रिता तामाङ।
यतै हुनुहुन्थ्यो अघि घटना हुँदा?
छैन, मेरो त उता पर घर थियो।
ए, कति टाढा हजुरको?
मेरो यहाँबाट 10 मिनट।
यो अघि सँगै नजिकै देख्ने चाहिँ को हजुर हो?
मेरो त झन् परै छ।
ए हो, केही आवाज आयो त दिदी?
खोइ म त गोठमा गएको थियो अनि आवाज चाहिँ आएन, मैले सुनेन।
म त गोठा,
अनि कति बेला आइपुग्नु भयो यहाँ?
म 1 घन्टा जति भयो होला।
एक घन्टा जति भयो। हजुर कहाँ हुनुहुन्थ्यो दिदी?
म त घरमा गोठालो थियो, पारी हो मेरो घर त।
ए शुभ नाम? केही आवाज त सुन्नु भएन उता?
हजुर, मेरो सुनेन मैले त।
ए, पछि आगो लागेको देख्नुभयो?
पछि आगो लागेर पुलिसले आयो, म 1 घन्टा जति भयो होला म आएको हो।
ए हो, ए हजुरको नाम चाहिँ दिदी?
अनिता तामाङ हो।
ए, स्थानीयवासी नै हुनुहुन्छ।
हजुर हो।
केही थाहा पाउनुभयो त त्यो घटना कसरी?
मैले त थाहा पाएको चाहिँ थाहा पाउनु चाहिँ थाहा पाइनँ, धुम्म केही देखिँदैन थियो। अनि त्यसपछि के भयो होला भनेर बसिरहेको थियो, म त मोबाइल हेरेर बसिरहेको थियो। दिदीले फोन गर्नुभएछ, के अरे सूर्यचौरमा के अरे प्लेन आगो लाग्यो अरे, हेलिकप्टर आगो लाग्यो अरे, आइज जाउँ भनेर भन्नुभयो दिदीले।
हजुर।
अनि म त आएको नि।
आउँदाखेरि के देख्नुभयो? प्रहरीहरू आइसकेका थिए?
त के अरे धुवाँ आइरहेको थियो म आउँदा त, हामी आउँदा त पुलिसहरू सबैजना आइसक्नु भएको थियो।
पुलिस आएको थिएन? ए, आइसकेको थियो। ए, बुवाको नाम हजुर?
चित्रबहादुर।
ए, केही देख्नुभयो त हजुरले चाहिँ अघि?
हामी त अहिले तल त घर तल, अनि तलबाट यहाँ हेलिकप्टर दुर्घटना भयो अरे भनेको सुन्यो नि, अनि हेर्नलाई आएँ, हेर्न।
हेर्नलाई आउनुभयो, हेर्नलाई आउनु। हाम्रो दिदी पनि त्यस्तै हो। दिदी यता नमस्ते, के नाम
हामी सँगै आएको।
हामीसँगै आएको भर्खर हो।
हजुरको चाहिँ? ए, भर्खरै आउनुभएको।
हजुर।
ए हस्, thank you. एकछिन पज गर्नु।